पाल्पाको तिनौ गाउँपालिका 6 मस्यामको चिदिसमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु, 14 जना घाइते। महत्वाकांक्षी कार्यक्रम घोषणासहित ल्याइएको बजेट कार्यान्वयन नहुने प्रवृत्ति यो वर्ष पनि दोहोरियो। लक्ष्य र कार्ययोजना बीच तालमेल नै हुन नसकेको विश्लेषण। नवलपरासीको रामग्राम क्षेत्र उत्खनन एवं बौद्ध स्तूप लगायत संरचना निर्माण र व्यवस्थापनको जिम्मा निजी कम्पनीलाई दिने सम्झौता रद्द। सूचना र मनोरञ्जनको भरपर्दो स्रोत रेडियोलाई प्रविधिको व्यापक विस्तार चुनौती बन्दै बदलिदो परिवेश अनुसार अघि बढ्न सके सान्दर्भिक बन्न सक्ने विज्ञहरूको भनाई। भारतमा किसानहरू फेरि आन्दोलित, बालीको मूल्य सुनिश्चित हुनुपर्ने माग गर्दै राजधानी नयाँ दिल्लीमा प्रदर्शन। र एसीसी महिला प्रिमियर कप क्रिकेटमा नेपालद्वारा मालदिप्स 214 रनले पराजित। रुबिना छेत्री अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने पहिलो महिला खेलाडी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले चालु आर्थिक वर्षमा पनि बजेटको आकार घटाएको छ। चालु वर्षका लागि 17 खर्ब 51 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएको सरकारले लक्ष्य अनुसारको राजस्व उठ्न नसकेको र कतिपय महत्वाकांक्षी कार्यक्रम कार्यान्वयन हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाएको हो। 2 खर्ब 21 अर्ब रुपैयाँको बजेट घटेपछि 15 खर्ब 30 अर्ब 36 करोड रुपैयाँमा झारिएको बजेट पनि पूर्ण कार्यान्वयन हुनेमा आशंका उत्पन्न भएको छ। अर्थतन्त्र चलायमान हुन नसकेको एवं राजस्व संकलन लक्ष्य अनुसार हुन नसक्दा संशोधित अनुमान पनि पूरा हुन नसक्ने देखिएको छ। त्यसो त जेठ 15मा महत्वाकांक्षी कार्यक्रम घोषणा गर्ने र कार्यान्वयनको 6 महिनामै संशोधन गर्नुपर्ने परिपाटी नयाँ अभ्यास भने होइन।
राष्ट्रिय योजना आयोगले दिएको 16 खर्ब 88 अर्ब रुपियाँको सिलिङलाई बढाएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठमा 17 खर्ब 51 अर्ब रुपियाँको महत्वाकांक्षी बजेट घोषणा गरेका थिए। संघीयताको मर्म विपरीत सांसदका निम्ति निर्वाचन क्षेत्रको बजेट समेत विनियोजन गरेका डाक्टर महतको कदममा सर्वोच्च अदालतले भने अंकुश लगाइदिएको थियो। तत्कालीन समयमा घोषणा भएका अधिकांश कार्यक्रम अहिले अलपत्र प्राय छन्। बजेटमा राजस्व र आन्तरिक ऋणतर्फ मात्रै 14 खर्ब 88 अर्ब रुपियाँ लक्ष्य निर्धारण गरिएको थियो। लक्ष्य अनुसारको राजस्व र आन्तरिक ऋण उठ्न नसकेपछि संशोधन मार्फत 13 खर्ब 9 अर्ब रुपियाँ निर्धारण गरिएको छ। विकास निर्माणका लागि सरकारले गर्ने पुँजीगत खर्च पनि आर्थिक वर्षको 7 महिनामा मुस्किलले 21% हुन सकेको छ। बजेट कार्यान्वयन कार्ययोजना निर्माणमा ढिलाइ, संरचनागत समस्या, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता समस्याले विकासतर्फ अपेक्षित प्रगति हासिल हुन नसकेको अर्थमन्त्री डाक्टर महत नै स्वीकार गर्छन्।
धेरै उत्साहजनक प्रगति नदेखिए पनि अब चाहिँ मलाई लाग्छ यो पुँजीगत खर्चको रफ्तार चाहिँ निकै बढ्छ। यो कतिपय कार्यविधिका कारण, कतिपय चाहिँ यो वातावरणीय अध्ययन नभएर त्यहाँ ठेक्का लगाउन नसकेको कारणले हामीले समय अवधि थप्नु पर्यो। ती सबै कारणले गर्दा पुँजीगत खर्च चाहिँ यथेष्ट हुन नसकेका हो। आउने दिनमा यो खर्च बढ्छ। विदेशी सहयोगबाट आउने आयोजनाहरूमा पनि खर्च बढ्ने संकेत र त्यो परिस्थिति चाहिँ बनिराखेको छ।
बजेट प्रभावकारी कार्यान्वयन नहुने समस्या नौलो भने होइन। यसअघि मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाउने परिपाटी पनि पुरानो हो। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा, विष्णु पौडेल, युवराज खतिवडा लगायतका पालामा पनि मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाउने गरिएको थियो। आर्थिक वर्षको अन्त्यमा चालु खर्च उच्च हुने तर पुँजीगत खर्च 70% पनि नाग्न नसक्ने समस्या जिउका त्युँ छ। तर यो समस्या निराकरणमा ठोस पहल हुन सकेको छैन। बजेटको लक्ष्य र कार्ययोजना बीच नै तालमेल हुन नसकेको बताउँछन् पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल।
बजेट निर्माण गर्दा र बजेट कार्यान्वयन गर्दा एउटा सबभन्दा पहिला त एउटा सही दृष्टिकोण, सही प्रकारको योजना, सही प्रकारको चाहिँ शक्ति विन्यास, सही प्रकारको चाहिँ कर्मचारी विन्यासको कामहरू गर्नुपर्छ। त्यो चिजमै सरकार चुकेको छ।
यो हाम्रो संरचनागत समस्या नै हो।
संरचनागत समस्या मात्रै होइन, यो त अर्थ मन्त्रालयको नेतृत्व, अर्थ मन्त्रालय जुन ढङ्गले चाहिँ ड्राइभ हुनुपर्ने हो, मन्त्रालयले मन्त्रीले जसरी नेतृत्व प्रदान गर्नुभयो त्यो पनि हुन सकेन नि।
संवैधानिक व्यवस्था अनुसार जेठ 15मै आउने बजेट संसदबाट पारित भएर साउनबाट कार्यान्वयन सुरु हुने भए पनि पहिलो त्रैमासिक त्यत्तिकै खेर जाने गरेको छ। स्पष्ट योजना र नीतिगत तयारी नहुँदा बजेट कार्यान्वयनको पहिलो 3 महिना उपलब्धिविहीन भएर खेर जाने गरेको हो। मुलुकमा यसै पनि चालु र पुँजीगत खर्चको खाडल ठूलो छ। सरकारले मुस्किलले 25% जति विकास निर्माणका लागि छुट्याउने गरेको छ। त्यो पनि खर्च हुन नसक्दा विकास प्रक्रिया भने सधैँ पछाडि पर्ने गरेको छ। बजेटको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरूसँग कार्य सम्पादन सम्झौता नै गरेका थिए। तर दाहालले गरेको सम्झौता केवल घोषणामा सीमित भयो। बजेटको प्रभावकारी कार्यान्वयन नहुनुमा सिङ्गो सरकार र कर्मचारी संयन्त्र नै दोषी रहेको बताउँछन् अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्य।
अर्थमन्त्री, प्रधानमन्त्री, मन्त्री परिषदका सबै सदस्यहरू, मन्त्री र त्यहाँका वरिष्ठ कर्मचारीहरू, सचिव, सहसचिव, महानिर्देशकहरू, उनीहरू चाहिँ बजेट भाषण गरिसकेपछि र त्यो बजेट भाषणपछि आउने चाहिँ त्यो प्रेस सम्मेलन गरिसकेपछि बजेट फर्केर पनि हेर्नुहुन्न उहाँहरूले, त्यसको अनुगमन पनि गर्नुहुन्न अघि। अनि बजेट चाहिँ टुरो हुन्छ, कसैले पनि नहेरेको, कहाँ पुग्यो, केले अड्कायो, कहाँ कहाँ सुधार गर्नुपर्ने छ भन्ने कहिले पनि अनुगमन हुँदैन।
सरकारले वार्षिक रूपमा तय गर्ने आय र व्यय बीचको तालमेल नै नमिलेको अर्थविदहरू बताउँछन्। अर्कोतर्फ हचुवाका भरमा विकास आयोजना छनौट गर्दा पनि समस्या हुने गरेको उनीहरूको तर्क छ। बजेट निर्माण र कार्यान्वयनका क्रममा बारम्बार एउटै समस्या आउने गरे पनि सम्बन्धित निकायले पाठ नसिकेको अर्थविद डाक्टर सञ्जय आचार्यको तर्क छ।
सरकारले प्रत्येक साल हाम्रो यो खर्च गर्ने क्षमता छैन, यति राजस्व उठाउने क्षमता छैन भन्ने जान्दा जान्दै पनि आफ्नो क्षमताभन्दा बाहिर गएर चाहिँ अब राजस्वको प्रक्षेपण गर्ने, खर्चको प्रक्षेपण गर्ने, अनि त्यसपछि मध्यावधि समीक्षा मार्फत त्यसलाई फेरि लक्ष्यहरू घटाउने कामहरू वर्षौंदेखि गइरहेको थियो। अहिले कुनै नयाँ आएको चाहिँ समस्या होइन यो।
अर्थतन्त्रमा आएको सङ्कुचनसँगै सरकारले राजस्व र आन्तरिक ऋण एवं वैदेशिक सहायता र अनुदानको लक्ष्य घटाएको छ। यस्तै चालु र पुँजीगत खर्च एवं वित्तीय व्यवस्थापनतर्फ पनि अर्थ मन्त्रालयले लक्ष्य संशोधन गरेको छ। अर्थात् समग्रमा बजेट नै 2 खर्ब 21 अर्ब रुपियाँले घटेको हो। बजेटको कार्यान्वयन प्रक्रियाले संरचनागत जालो छिचोल्न नसक्दा प्रत्येक वर्ष लक्ष्य भेट्न सकिएको छैन। अर्कोतर्फ बजेट मार्फत आर्थिक वृद्धि, पुँजी निर्माण, उत्पादकत्व र रोजगारी सिर्जनामा समेत गम्भीर असर गर्दै लगेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
पाल्पाको तिनाउ गाउँपालिका 6 मस्यामको चिदिसमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। सिद्धार्थ राजमार्गको डुम्रेबाट चिदिस शिखर डाँडा जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप डुम्रे र चिदिसको बीच भागमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख एसपी हेरम्ब शर्माले जानकारी दिनुभयो। मृत्यु तथा घाइते हुनेहरू चिदिस गाउँका स्थानीय रहेको उद्धारमा खटिएका दिनेश घिमिरेले बताउनुभयो। स्थानीयको सहयोगमा घाइतेलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभासमा लगिएको छ। मृतक र घाइतेको पहिचान खुल्न बाँकी छ।
विश्व रेडियो दिवस आज नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। रेडियोलाई विश्वभर अहिले पनि गतिशील संचार माध्यमको रूपमा लिने गरिन्छ। प्रविधिको विकाससँगै संचारका अन्य माध्यम जस्तै रेडियोले चुनौती सामना गरिरहेको छ। यस्तो अवस्थामा सूचना र मनोरञ्जनका सामग्रीलाई परिष्कृत गर्न सकिएमा रेडियोलाई सान्दर्भिक र जीवन्त बनाउन सकिने विज्ञहरूले बताएका छन्। एक सामग्री।
संचार क्षेत्रमा रेडियो सरल र भरपर्दो माध्यमका रूपमा स्थापित छ। विश्वमा प्रविधिमा आएको फड्कोसँगै रेडियोको विकास र विस्तारमा पनि परिवर्तन आएको छ। प्रविधिको विकासले गर्दा विश्व समुदायलाई रेडियोका विषयवस्तुले तीव्र गतिमा समुदायसँग जोड्ने काम गरेको छ। प्राकृतिक प्रकोप, सामाजिक आर्थिक समस्या, महामारी जस्तो सुकै परिस्थितिमा पनि रेडियोले संकट न्यूनीकरणमा योगदान दिँदै आएको छ। यद्यपि पछिल्ला समय इन्टरनेटमा भएको विकाससँगै सामाजिक सञ्जालदेखि अन्य प्रविधियुक्त माध्यमहरूसँग प्रतिस्पर्धा गर्दै रेडियो अगाडि समेत बढ्दै गएको छ। विश्वमा सन् 1920मा अमेरिकामा पहिलो नियमित रेडियो स्टेशन स्थापना भयो। सन् 1922मा बीबीसी सुरु भयो। नेपालमा भने औपचारिक रूपमा 2007 सालमा रेडियो प्रसारण नियमित भयो। स्थापना भएदेखि नै रेडियोको मर्म भनेको सूचना र मनोरञ्जन दिने हो। 2052 सालमा एफएम रेडियो मार्फत व्यावसायिक रूपमा अगाडि बढ्यो। नेपालमा हाल करिब 800 वटा एफएम नियमित प्रसारणमा छन्। प्रविधिमा आएको परिवर्तनले रेडियोमा चुनौती भए पनि भरपर्दो र सरल सूचनाको स्रोतका रूपमा रेडियो भएकाले समयअनुसार परिष्कृत गर्दै लैजानुपर्ने जानकारहरूको बुझाइ छ। रेडियो कार्यक्रमसँगै यसको पाठ्यक्रम र अध्यापन शैली समेत समय सापेक्ष अनुसार बनाउनु पर्ने त्रिभुवन विश्वविद्यालयको आम सञ्चार तथा पत्रकारिता केन्द्रीय विभागको भनाइ छ। विभागका प्रमुख चिरञ्जीवी खनाल भन्छन्,
आवश्यकता अनुसारका कन्टेन्टहरूलाई हामी बढी फोकस गर्छौँ र अहिले चाहिँ जस्तो हिजोको स्थितिलाई मात्रै हेरेर अब पाठ्यक्रमहरू चाहिँ चलाइँदैछ र शिक्षक जो पढाउने छ गराउने छ उहाँहरूले पनि आफूलाई पनि अपडेट गर्नुपर्ने स्थिति आइसकेको छ र अब पाठ्यक्रम मात्रै नभएर पाठ्यक्रम एउटा गाइडलाइन हो र त्यसलाई हेरेर शिक्षकहरूले पनि आफूलाई रिफ्रेस बनाएर अनि विद्यार्थीहरूलाई अहिलेको सिचुएसन अनुसार त्यो कन्टेन्टहरू चाहिँ उत्पादन गर्न सक्ने र कन्टेन्टहरू चाहिँ बुझ्न सक्ने खालको जुन जनशक्ति एउटा हामीले पनि निर्माण गर्नुपर्ने छ।
रेडियोकर्मीहरूका अनुसार प्रविधि विकासको गति स्वाभाविक भएकाले सामाजिक सञ्जाल र इन्टरनेटबाट चुनौती मात्र थपिएकाले रेडियोलाई प्रविधि मैत्री बनाउन आवश्यक छ। कृष्णसार एफएमका संस्थापक अध्यक्ष तथा सामुदायिक रेडियो सम्बन्धी जानकार तुला अधिकारी भन्छन्,
हामीले हाम्रो काम पूर्ववत गर्ने, पहिलाभन्दा गुणस्तरीय गर्ने र अहिलेको प्रविधिलाई चाहिँ उपयोग गर्ने हो भने अझै धेरै समय यो रेडियो जान्छ भन्ने मलाई लाग्छ। अनि अर्को एउटा तपाईँलाई बताइदिउँ, आम रेडियो कर्मीहरूले चाहिँ आफ्ना सामग्री सम्प्रेषण गर्ने कुरा, श्रोताहरूका लागि चाहिने कुराहरू कसरी दिने र उनीहरूलाई कुन भाँडोबाट, कुन प्रविधिबाट सुन्न सजिलो हुन्छ त्यसमा चाहिँ समाहित भएर जाने, यो चाहिँ मूल कुरा हो जस्तो मलाई लाग्छ।
रेडियो सजिलो र सस्तो आम सञ्चार माध्यमको साधन भएकाले समेत दूरदराजमा आम समुदाय समक्ष सजिलै पुग्न सक्ने माध्यम हो। प्रविधिमा परिवर्तन आए पनि सहज पहुँच भएकाले समेत रेडियो आवाजविहीनहरूको आवाजका लागि भरपर्दो माध्यम भएको छ। रेडियोले समेत आफूलाई प्रभावकारी रूपमा स्थापित गर्न परम्परागत धारलाई तोड्दै सामाजिक रूपान्तरणका मुद्दा उठान गर्नुपर्ने धारणा छ सञ्चारकर्मी आरती चटौतको।
आवाजविहीनहरूको सही रूपमा आवाज पनि उठाइदिनु पर्यो, उहाँहरूको बोलीलाई पनि प्राथमिकता दिनु पर्यो, उहाँहरूको मुद्दालाई पनि प्राथमिकता दिनु पर्यो र त्यो कुरामा सम्बन्धित निकायको जवाफदेहितालाई पनि झकझकाइदिनु पर्यो। होइन भने आजको दिनमा जुन चुनौती छ कि राजनैतिक मुद्दाहरूलाई मात्रै हाम्रा सञ्चार माध्यमहरूले बढी प्राथमिकतामा राख्नुहुन्छ। अब त्यो जुन एउटा किसिमको परम्परा गइरहेको छ नि, त्यो परम्परालाई हामीले उल्टा गर्नुपर्ने आवश्यकता छ। अब हाम्रा प्राथमिकता भनेको सामाजिक मुद्दाहरू हुनु पर्यो, सामाजिक रूपान्तरणका मुद्दाहरू हुनु पर्यो, आर्थिक समृद्धिका मुद्दाहरू अगाडि आउनु पर्यो।
आम नागरिकलाई सार्वजनिक बहसमा सहभागी गराउन तथा समस्या र चुनौतीलाई सरोकारवाला समक्ष पुर्याउन एउटा प्रभावकारी माध्यमका रूपमा महत्वपूर्ण भूमिका रेडियोले निर्वाह गर्दै आएको छ। लोकतान्त्रिक आन्दोलन, विनाशकारी भूकम्प, कोरोना महामारी, बाढी र पहिरोका प्रकोप जस्ता महत्वपूर्ण कालखण्डमा नेपाली रेडियोहरूले सूचना सम्प्रेषणमा योगदान गरेका छन्। बदलिदो परिवेशमा रेडियोले जनताका अधिकार र हकका लागि बौद्धिक बहस गर्नुपर्ने तथा अनुसन्धानात्मक सामग्री प्रसारणमा जोड दिनुपर्ने भन्छन् कानून व्यवसायी एवं वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई।
अब राजनीतिक दलहरूले यसो गर्छन् भन्ने स्टेटमेन्टको सट्टा फलानु राजनीतिक दलको यो इस्युमा यो भूमिका रह्यो भनेर खोजमूलक सामग्रीहरू बनाउने हो भने रेडियोको सान्दर्भिकता अझै बढेर जान्छ र श्रोताहरूले अझै रेडियो सुन्ने संस्कृतिको रूपमा विकास भएर जान्छ भन्ने मलाई लाग्छ। मूलभूतमा संविधानको रक्षा, लोकतन्त्रको रक्षा, मौलिक अधिकारको रक्षा र सुशासनको पक्षमा रेडियो सामग्रीहरू सूचनामूलक सामग्री र अझ अनुसन्धानमूलक सामग्रीहरू तयार पारेर रेडियोले आफ्नो कर्तव्य निर्वाह गरिरहनुपर्छ। रेडियोको सशक्तता नै डेमोक्रेसी स्ट्रेन्थन गर्ने एउटा माध्यम भएको हुनाले यो आफ्नो मूलभूत कर्तव्यबाट अगाडि बढिरहनुपर्छ।
बढ्दै गएको इन्टरनेटको पहुँच, सामाजिक सञ्जालको विस्तार, डिजिटल माध्यम र आर्थिक मन्दी लगायतले गर्दा रेडियोले थप चुनौती सामना गर्नु परिरहेको छ। त्यसैले समय सापेक्ष कार्यक्रम र प्रविधिको लयमा विस्तार भएमा रेडियोले आफूलाई जीवन्त राख्न सक्ने कतिपयको धारणा पाइन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लुम्बिनी विकास कोषले गौतम बुद्धको अस्थि धातु समाधि स्थल नवलपरासीको रामग्राम क्षेत्र उत्खनन एवं बौद्ध स्तूप लगायत संरचना निर्माण तथा व्यवस्थापनका लागि भन्दै बिना प्रतिस्पर्धा निजी कम्पनीलाई दिने गरी भएको सम्झौता रद्द गरेको छ। कोषको कार्यकारिणी समितिको बैठकले रामग्राम क्षेत्र उत्खनन र संरचना निर्माणका लागि 99 वर्षसम्म सुम्पिने गरी भएका सबै सम्झौता समझदारी रद्द गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 2 दिन अघि सो प्रक्रिया रद्द गर्न निर्देशन दिएको थियो। लेखा समितिको निर्देशनपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा आज बसेको कार्यकारिणी समितिको बैठकले समितिको निर्देशन कार्यान्वयन गर्ने निर्णय गरेको हो। कोषले रामग्राम क्षेत्रको करिब 120 बिघा जमिन निजी कम्पनी the promise ल्यान्डलाई बिना प्रतिस्पर्धा सुम्पिन गत असोज 29मा दुई पक्षीय समझदारी गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी क्षेत्रको समस्या समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना शीर्षकको प्रतिवेदन बुझाएको छ। रासोपाले 2080 मङ्सिरमा जलेश्वरमा सम्पन्न बैठकले अर्थनीति विभागका प्रमुख एवं सांसद स्वर्णिम वाग्लेको नेतृत्वमा प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदनमा प्राविधिक तथा तथ्यगत विश्लेषण, संचार माध्यममा आएका समाचारहरूको संश्लेषण, स्थलगत भ्रमण, अन्तर्वार्ता तथा सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको प्रतिवेदन लगायतको विश्लेषण गरिएको सो पार्टीले जनाएको छ। प्रतिवेदनले सहकारी क्षेत्रमा समस्या आउनुमा आर्थिक वृद्धिको तुलनामा कर्जाको प्रवाहको उच्च दर लगायत कारण देखाएको सांसद वाग्लेले बताउनुभयो।
आर्थिक धक्काहरू, इकोनोमिक सकहरू जुन आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ, हैन? कोभिड पछिको अवस्था, रसिया युक्रेन युद्ध पछिको अवस्था र यही आन्तरिक रूपमा पनि हामीले अपनाएका केही वित्तीय र मौद्रिक नीतिहरू, अलिकति कर्जा विस्तारमा हामीले लिएर आउन खोजेको सुस्तपना लगायतका अन्य मन्दीका कुराहरूले पनि र यो घर जग्गामा कित्ताकाट रोकिएपछि घर जग्गाको कारोबार, रियल स्टेट सेक्टर अलिकति खुम्चियो, त्यसका कारण पनि सहकारीमा पुगेको धक्काले यी असरहरू देखिएको भन्ने हाम्रो एउटा निर्क्योल छ।
रासोपाको प्रतिवेदनले सहकारीको समस्या समाधान गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने जनाएको छ। त्यसको लागि कर्जा असुली न्यायाधिकरणको गठन, कर्जा सूचना केन्द्रको व्यवस्था, बचत तथा कर्जा सुरक्षण कोषको सुरुवात गर्नुपर्ने सुझाव दिएको छ। समस्याग्रस्त सहकारीका सञ्चालक सहितको सम्पत्ति रोका गरेर पीडित बचतकर्ताको हितमा काम गर्न सकिने सुझाव समेत दिएको वाग्लेले बताउनुभयो। 50 करोड़ भन्दा माथि कारोबार गर्ने सहकारीलाई 3 वर्ष राष्ट्र बैंकको नियमन र सुपरिवेक्षणमा राख्ने, तरलता अभाव भएका सहकारीलाई धितो राखी ऋण दिने, समस्याग्रस्त सहकारीको सम्पत्ति र दायित्वको मूल्याङ्कन गर्न सिफारिस गरिएको छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रको विधान अधिवेशन काठमाडौँमा सुरु भएको छ। कमलादीस्थित प्रज्ञा भवनमा सुरु भएको अधिवेशनमा मुख्यत पार्टीको निर्वाचन प्रणालीबारे छलफल हुने नेताहरूले बताएका छन्। यसअघि सर्वसम्मतका नाममा हुने विधिलाई निरन्तरता दिने वा प्रत्यक्ष निर्वाचन विधि तय गर्ने भन्ने विषयमा केन्द्रित रहेर सुरु भएको माओवादी केन्द्रले जनाएको छ। विधानको मस्यौदामाथि छलफल गर्न 20वटा समूह बनाइएको छ। विधान अधिवेशनमा 1200 बढी प्रतिनिधिको सहभागिता छ।
ललितपुर महानगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रम मार्फत आजदेखि स्वास्थ्य सेवा सुरु गरेको छ। महानगरले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालको सञ्चालन र व्यवस्थापनमा स्वास्थ्य सेवा सुरु गरेको हो। स्वास्थ्य सेवा पुल्चोकमा रहेको यल स्वास्थ्य सेवा केन्द्रबाट लिन सकिने महानगरले जनाएको छ। ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जनले स्वास्थ्य बीमा कार्यक्रम उद्घाटन गर्दै नेपालको उत्कृष्ट अस्पताल र मुलुकै जेठो नगरपालिका बीचको समझदारी तथा सहकार्यबाट महानगरवासीले उत्कृष्ट सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। मकवानपुरको हेटौडाको उपमहानगरपालिका 11 थाना भर्याङमा निर्माणाधीन 400 केवीको सबस्टेशन एक महिनाभित्र सञ्चालनमा आउने भएको छ। एक महिनाभित्र निर्माण सम्पन्न गरी सञ्चालन गर्ने लक्ष्यका साथ सबस्टेशनका उपकरणहरूको जडान, परीक्षण लगायतका अन्तिम चरणका कामहरू भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। सो निर्माणाधीन सबस्टेशनको अनुगमनमा पुगेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पछिल्लो समय सबस्टेशनको काम सन्तोषजनक देखिएको बताउनुभयो। सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केवी सबस्टेशन विस्तार आयोजना सो सबस्टेशन निर्माण गरिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा किसानहरू फेरि आन्दोलित बनेका छन्। बालीको मुख्य मूल्य सुनिश्चित हुनुपर्ने माग गर्दै हजारौं किसानले राजधानी नयाँ दिल्लीमा प्रदर्शन गरेका छन्। हरियाणा, पन्जाब लगायत राज्यका किसान दिल्ली पुग्ने क्रम जारी छ। प्रदर्शनमा उत्रिएका किसानमाथि प्रहरीले हरियाणा र पन्जाब राज्यको सीमामा अश्रुग्यास प्रहार गरेको बीबीसीले जनाएको छ। किसानहरूले आफ्ना मुख्य माग पूरा नभएसम्म दिल्लीमा आन्दोलन जारी राख्ने बताएका छन्। यसअघि सन् 2020मा विवादास्पद कृषि कानून संशोधनको माग गर्दै दिल्लीसँग जोड्ने राष्ट्रिय राजमार्ग अवरुद्ध गर्दै किसानले आन्दोलन गरेका थिए। झण्डै एक वर्ष लामो आन्दोलनमा दर्जनौं किसानले ज्यान गुमाएका थिए।
अब खेल प्रसंग। एसीसी महिला प्रिमियर कप क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले माल्दिभ्समाथि 214 रनको फराकिलो जित दर्ता गरेको छ। यो नेपालको महिला टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक ठूलो अन्तरको जित हो। यसअघि सन् 2021मा कतार विरुद्ध 119 रनको जित नै सर्वाधिक ठूलो अन्तर थियो। मलेसियाको क्वालालम्पुर स्थित क्रिकेट स्टेडियममा 228 रनको लक्ष्य पछ्याएको माल्दिभ्स 13 ओभर 5 बलमा 13 रनमा अल आउट भयो। माल्दिभ्सका 6 खेलाडी शून्यमा आउट भएका थिए भने कुनै पनि ब्याटरले दोहोरो अङ्कको रन बनाउन सकेनन्। नेपालकी अस्मिना कर्मचार्यले 4 ओभरमा 7 रन खर्चेर 4 विकेट लिइन्। यस्तै पूजा महतो र रुबिना छेत्रीले 3-3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 227 रन बनाएको थियो। सो क्रममा रुबिना छेत्री बेलबासेले शतक र पूजा महतोको अर्धशतकको योगदान गरेका थिए। रुबिनाले सर्वाधिक 118 रनको योगदान गरिन्। यस्तै पूजा 59 रनमा not out रहिन्। कविता कुँवरले 13, सीता राणा मगरले 15 र डली भट्टले 6 रन बनाए। कप्तान इन्दु वर्मा भने पहिलो बलमै आउट हुन पुगिन्।
अन्तर्राष्ट्रिय फुटबल जगतमा यतिखेर अफ्रिका कप अफ नेसन्स फुटबलको उपाधि विजेता आइभरी कोस्टको चर्चा भइरहेको छ। घरेलु मैदानमा गत आइतबार भएको फाइनल खेलमा नाइजेरियालाई 2-1 गोल अन्तरले पराजित गर्दै आइभरी कोस्टले तेस्रो पटक उपाधि हात पारेको हो। फुटबलमा पाएको यो सफलतासँगै देशभित्रको गृहयुद्ध रोक्न सफल भएको कथा समेत जोडिएको छ। एक सामग्री।
Africa cup of Nations Africa महादेशमा हुने प्रमुख प्रतियोगिता हो। यसको पहिलो संस्करण सन् 1957मा भएको थियो। पहिलो संस्करणमा इजिप्ट, इथियोपिया र सुडान गरी मात्र 3 टिम समावेश भएको प्रतियोगिता हाल अफ्रिकाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिताका रूपमा स्थापित भएको छ। अफ्रिका कप अफ नेसन्समा हाल 24 देशले सहभागिता जनाउँदै आएका छन्। अफ्रिकी फुटबलको सर्वोच्च निकाय कन्फेडरेशन अफ अफ्रिकी फुटबल CAF को आयोजनामा हुने अफ्रिका कप अफ नेसन्स अहिलेसम्म 34 पटक आयोजना भएको छ। यसको उपाधि हालसम्म 14 देशले जितेका छन्। अफ्रिका कप अफ नेसन्सको विजेताको सूचीमा इजिप्ट सबैभन्दा सफल टोली हो। उसले सन् 2006 र 2010 को बीचमा ह्याट्रिक सहित 7 पटक उपाधि जितेको छ। यस्तै क्यामरुन अफ्रिका कप अफ नेसन्सको 5 पटक उपाधि जित्ने दोस्रो सफल टोली हो। यस्तै आइभरी कोस्टले यस प्रतियोगिताको उपाधि तेस्रो पटक जितेको छ। यसअघि आइभरी कोस्टले सन् 1992 र 2015मा पनि अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको थियो। सन् 2006 यता आफ्नो घरेलु मैदानमा यो उपाधि जित्ने आइभरी कोस्ट पहिलो टिम समेत भएको छ। आइभरी कोस्टले फिफा विश्वकप फुटबलमा 3 संस्करण खेलिसकेको छ, तर सन् 2006मा जर्मनीमा भएको विश्वकप उसका लागि निकै विशेष रह्यो। विश्वकप छनौटका लागि भएको निर्णायक खेल जितेपछि टोलीका खेलाड़ीले गरेको आह्वानपछि आइभरी कोस्ट गृह युद्ध समेत रोक्न सफल भयो। आइभरी कोस्टका कप्तान डिडियर ड्रोग्बा लगायत सबै खेलाड़ीले घुँडा टेकेर युद्ध रोक्न आग्रह गरेका थिए। उनीहरूको यही आग्रहले सन् 2002 देखि जारी गृह युद्ध अन्त्य भएको पाइन्छ। त्यति नै बेला आइभरी कोस्टको टिमले डिडियर ड्रोग्बादेखि कोलो टोरे, याया टोरे, इमानुल इबोई जस्ता खेलाड़ी जन्माएको थियो। यही पृष्ठभूमिमा सन् 1984 यता पहिलो पटक पश्चिमी अफ्रिकी देश आइभरी कोस्टमा अफ्रिकी कप अफ नेसन्स आयोजना भएको हो। गत जनवरी 13बाट सुरु भएको प्रतियोगिताको विजेता आयोजक आइभरी कोस्टले उपाधिसँगै $7 मिलियन प्राप्त गरेको छ। हात्ती टिमको उपमा पाएको आइभरी कोस्टले प्रतियोगिता जितेर अर्को इतिहास बनायो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
Time check. It's 7 p.m.
Brought to you by
कम प्रिमियममा आजीवन सर्वाधिक सुरक्षा दिने नेपालकै पहिलो सूर्य ज्योति सही प्लान। सही छ, त्यसैले त म सही भन्दैछु।
Surya Jyoti life insurance, जीवनको लागि।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।